दिव्य दर्शन टेलिभिजनको कार्यक्रम दिव्य संवादमा स्वागत छ। म धर्मेन्द्र श्रेष्ठ। जिल्लाकै पहिलो र एकमात्र टेलिभिजन दिव्य दर्शन टेलिभिजनको यो कार्यक्रम आउने गर्छ हरेक हप्ताको आइतबार बेलुकी 8 बजे र साथसाथै तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ हाम्रो कार्यक्रम। र आजको कार्यक्रम दिव्य संवादमा हामी आजको अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
हजुरको परिचय हजुरको आवाजमा दिनुहोस् न दर्शकवृन्दलाई।
मेरो अमरध्वज लामा, म रेडियोकर्मीको रूपमा विगत 22 वर्षदेखि रेडियो नेपालमा कार्यरत छु र म अहिले रेडियो नेपालको कार्यक्रम महाशाखाको सिनियर प्रोग्राम अफिसर। अनि म यो आम सञ्चार, पत्रकारिता, नेतृत्व विकास होइन, अनि सोसियल इन्क्लुजन लगायतका विषयहरूमा पब्लिक स्पिकिङको क्षेत्रमा म निरन्तर रूपमा सहजकर्ताको रूपमा पनि काम गर्दै आइरहेको छु।
लगभग 22 वर्ष भयो तपाईँ यो पत्रकारिता क्षेत्रमा लाग्नु भएको।
अब पत्रकारिता त 22 भन्दा पनि धेरै भयो। मैले रेडियोमा काम गरेको चाहिँ 22 वर्ष भयो।
रेडियोमा चाहिँ 22 वर्ष। हजुर।
मैले खास पत्रकारिता प्रिन्ट मिडियाबाट सुरु गरेको हुँ। मेरो प्रिया मासिक थियो, यो साहित्य र चलचित्र सम्बन्धी। यो करिब करिब 2050-51 सालदेखि यो पत्रिकाको मैले सहसम्पादकको रूपमा काम गरेर सुरु गरेको पत्रकारिता। त्यतिखेर अब रहरले सुरु गरियो, अब यसो जागिर खोज्ने सिलसिलामा सुरु गरियो। अहिले चाहिँ भनौँ न
र यो पत्रकारिता क्षेत्रमा लाग्नको लागि त हुन्छ नि, यहीँ जीवनयापन गर्नको लागि त धेरै गाह्रो हुन्छ अरे होइन? धेरैजना पत्रकार साथीहरू चाहिँ कति 2-4 वर्ष पत्रकारिता गरेर त्यत्तिकै विस्थापित हुने साथीहरू पनि धेरै हुनुहुन्छ। तर तपाईँ त्यति लामो समयदेखि कसरी टिक्नुभयो पत्रकारिता क्षेत्रमा?
यसमा दुईवटा कुरा छ। अब धेरैले सरकारी मिडियामा काम गरेको हुनाले सरकारले निरन्तर तलब भत्ता दिएको कारणले पनि पत्रकारिताको स्थायित्व भएको हो भनिन्छ। यो कुरा असत्य चाहिँ होइन। तर के हो भने सरकारी तलब स्केल र सुविधा भनेको चाहिँ अहिलेको यो बजार, अहिलेको यो महँगी सबै कुराले सानो परिवारले धान्न सक्ने तलब चाहिँ होइन। त्यसमा पनि पत्रकारिता जुन हामी इन्भिजिबल भन्छौँ, इन्टान्जिबल, देखिने परिणाम, सिधै देखिने परिणाम आउँदैन, त्यसको परिणाम आउन समय लाग्छ। यस्तो क्षेत्रमा हामीले काम गरेर आफूलाई स्थायित्व दिनु भनेको गाह्रो कुरा हो। पहिलो अझै बडो गम्भीर कुरा चाहिँ यहाँले सोध्नुभयो, पत्रकारितामा टिक्न सकिँदैन भनेर। यो चाहिँ भ्रम हो। यो टिक्न सकिँदैन, गाह्रो छ भनेर जति पटक यो भजन रेट्ने गाउनेहरू छन् नि, उनीहरू 20औँ 25औँ 30औँ वर्षदेखि यही फिल्डमा छन् र तिनीहरूले नै बढी चाहिँ पत्रकारितामा बाँच्न सकिँदैन, गर्न सकिँदैन भनेर एउटा भ्रमपूर्ण यो नाराको रूपमा, गीतको रूपमा गाइराखेका छन् कि टिक्न सकिँदैनन् भने त्यो भन्ने मान्छे किन टिकिराखेको छ त? कि भन्नु पऱ्यो यसरी टिकिराखेको हो भने होइन, पत्रकारिता नै गरेर बसिरहेछ अनि पत्रकारिताको क्षेत्रमा नयाँ आउनेहरूलाई अथवा गरिराखेकोलाई त्रास फैलाएर बडो के भन्छ यो निराश बनाइदिएर टिक्न सकिँदैन भन्ने कुरा चाहिँ म मान्दिनँ। टिक्न कतिखेर सकिँदैन भने तपाईँ पेसाप्रति इमान्दार हुनुहुन्न, तपाईँ केही नसिकिकन आउनुहुन्छ, तपाईँ नबुझिकन आउनुहुन्छ र तपाईँ निरन्तर रूपमा काम गर्न सक्नुहुन्न भने सकिँदैन, टिक्न सकिँदैन।
र पत्रकारितामा पनि बडो मजाको राजनीति चल्छ अरे नि, होइन?
राजनीति, यो पार्टी राजनीति त अनुचित नै हो होइन। जहाँ वाद लागु हुन्छ नि, अनुचित भन्नुको कारण चाहिँ के भने वाद एउटा पक्षकारिता भयो भने, वाद र सिद्धान्त त्यहाँ हाबी भयो भने त्यो नराम्रो हुने हो। तर पत्रकारहरूले राजनीति गर्नै नहुने अथवा राजनीतिक आस्थामा राख्नै नहुने भन्ने कुरा चाहिँ होइन। तर त्यो राजनीतिक आस्था जता जुन पार्टीको लिने गरिन्छ त्यसको प्रभाव चाहिँ पत्रकारितामा देखिनु भएन होइन। जस्तो एउटा माझीले खोलामा मान्छे तार्दा अब यो फलाना पार्टीको मान्छे चढ्यो, म चाहिँ यो पार्टीको भनेर भन्न थाल्यो भने के हुन्छ? एउटा पाइलटले जहाज हाँक्दाखेरि त्यहाँ को कस्ता मान्छेहरू, कस्ता पार्टीका दलका सिद्धान्तका मान्छेहरू जहाजमा छन्, मलाई मन परेन, यो चाहिँ मेरो लागि भएन भन्न थाल्यो भने के हुन्छ? पत्रकारले गरेको गल्ती चाहिँ त्यो हो।
र तपाईँको यो लामो समयदेखिको अनुभवले पत्रकार बन्नको लागि चाहिँ के गर्नु पर्ला नयाँ भाइ बहिनीहरूको लागि?
पहिलो कुरा त पत्रकार बन्नको लागि पत्रकार बन्छु भनेर अठोट चाहियो। यो अठोटले अरू आवश्यकताको परिपूर्ति गर्छ। म पत्रकारै बन्छु, लामो समयसम्म यहीँ रहन्छु भनेपछि त्यसलाई सिक्ने कुरा त्यहीँ आउँछ, इमान्दारितापूर्वक काम गर्ने कुरा त्यहीँ आउँछ, चुनौतीहरू सामना गर्ने कुरा पनि त्यहीँ आउँछ, आचार संहिता पालना गर्ने कुरा पनि त्यहीँ आउँछ, अनि फर्दर स्टडी गर्ने, अध्ययन गर्ने, बुझ्ने कुरा पनि त्यहीँ आउँछन्। पत्रकारले आफ्नो सगौल बनाउने भन्ने, आफ्नो चाहिँ क्षेत्र बनाउने, सङ्घ सङ्गठनतिर लाग्ने, आफ्ना छिमलहरू भनौँ न, साथीभाइहरू धेरैभन्दा धेरै बनाउने वा सङ्गतमा जाने कुरा पनि त्यही आउँछ। यसरी सर सङ्गत व्यक्तिसँग, ज्ञानसँग, जानकारीहरूसँग निकट पुगेपछि त्यो मान्छे ब्याक हुनु पर्दैन र ऊ सक्षम भएपछि व्यावसायिकताको सुरुवात त्यहाँदेखि हुन्छ।
र धेरै पत्रकारहरूको हामीले देखेका छौँ, पत्रकारिता फिल्ड सँगसँगै साइड बिजनेस पनि छ होइन, जीवनयापन गर्नको लागि अरे होइन। आखिर पत्रकारितामा लाग्ने व्यक्तिले के त्यो आवश्यक हुन्छ? पत्रकारितामा लागेर के कमाउनै नसकिने भएर चाहिँ बिजनेसपट्टि हात हाल्नुभएको होला कि होइन? र तपाईँको अनुभवले चाहिँ के भन्छ?
अब यो कुरा मान्छेलाई पैसा कति चाहिन्छ भन्ने कुरा निर्भर रहन्छ।
अँ, अँ,
पत्रकारिता पेसालाई दाँजेर हेर्न थालियो भने अवश्य पनि यसको आम्दानी वा तलब भत्ता भनौँ न सुविधा कमै होला।
उहुँ,
तर मान्छेलाई परिवार कत्रो छ, परिवारलाई आर्थिक बाटोमा कसरी अगाडि बढाउने अनि भौतिक सामानहरू कसरी जोडजाम गर्ने, के कुराको आवश्यकता छ, घरमा लुगा हातले धुने हो कि वासिङ मेसिनले धुने, होइन, मोटरबाइक चढेर पत्रकारिता गर्ने कि कारमै चढेर चाहिँ क्यामेरा बोकेर हिँड्ने भन्ने कुराले अर्को पेसाको आवश्यकता परेको होइन भने अब निष्ठापूर्वक काम गर्नको लागि सबभन्दा कुरा आवश्यकता, आधारभूत आवश्यकताहरू पुरा गर्नु पर्यो।
उहुँ, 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 उहुँ,
आधारभूत आवश्यकताहरू पुरा हुने गरी कुनै पेसाबाट आय आम्दानी प्राप्त हुनुपर्छ भन्ने कुरा हो।
उहुँ,
यो कुरा चाहिँ बिल्कुल फरक कुरा हो।
उहुँ,
मान्छेले अर्को पेसा गरिरहेका छन्, अर्को पेसा रोज्छन्, अर्को आम्दानीको बाटो खोज्नुपर्ने हुन्छ भन्ने कुरा र पत्रकारितामा टिक्न सकिँदैन अथवा यो अपर्याप्त छ भन्ने कुरा चाहिँ यसरी एकै ठाउँमा ल्याएर जोड्नु भएन।
उहुँ, उहुँ, अँ, ओके।
यो जोड्नु नै हाम्रो लागि गल्ती हो।
र जस्तै अब आखिर हामीले पत्रकार भनेर चाहिँ कस्तोलाई भन्ने?
अब पत्रकारिताको सिद्धान्त परिभाषा अनुसार गर्ने हो भने जसले सूचना, समाचार, जानकारीहरूको निरन्तर खोजी गर्छ, त्यो खोजी गरेर मात्रै पुगेन, कुनै माध्यममा, भ्यालिड माध्यम, भ्यालिड मिन्स होइन, अथवा एउटा इस्टाब्लिस मान्यता अनुसारको माध्यममा त्यो खोजी गरेका सूचना, जानकारी, समाचार सामग्रीहरूलाई प्रोसेसिङ गर्दछ, प्रक्रियामा लगेर भनौँ न, सङ्कलन गर्ने, सम्पादन गर्ने, पुनर्सम्पादन गर्ने, मिलाउने र यति भएपछि राम्रो हुन्छ है भनेर त्यो सबै सम्पादकीय प्रक्रियाहरू, एडिटोरियल प्रोसेसहरू पुरा गर्ने।
उहुँ, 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 उहुँ,
र पुरा गरेर मात्रै भएन, देशको मुलुकको मानव हितको लागि बनेका कानुनहरू, संविधानहरूको पालना गर्ने, ऐनहरूको लागि रेस्पेक्ट गर्ने, आचार संहिताको पालना गरेर निरन्तर रूपमा, मैले निरन्तर भनेको छु है, नियम, आचार संहिता, नियम, कानुन, संविधानको पालना गर्दै निरन्तर रूपमा सूचना सामग्रीहरूको खोजी गर्ने, प्रशोधन गर्ने, मैले प्रशोधन पनि भनेको छु यहाँ है, प्रशोधन गर्ने र त्यसलाई वितरण गर्ने अथवा प्रसारण गर्ने वा प्रकाशन गर्ने,
अँ, उहुँ, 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 अँ,
यो काम जसले निरन्तर रूपमा गरेको छ त्यसलाई हामी पत्रकार भन्छौँ।
उहुँ,
तर आज मेरो मर्जीले कतै फ्याक्ट चेक पनि गर्नु पर्दैन, मैले जे देखेँ जे भेटेँ, अब जे पाएँ मैले फोटो खिचेँ, फेसबुकमा राखिदिएँ अथवा युट्युबमा राखिदियो अथवा वेबसाइटमा राखिदियो अथवा कतै राख्यो भने त्यो पत्रकारिता होइन।
उहुँ,
र राख्यो फेरि चुप लागेर बस्यो। यस्ता पत्रकारहरू पनि छन् जस्तो अब वर्षमा 2 अङ्क निकाल्ने, एउटा लगभग दसैँ तिहारतिर, अर्को चाहिँ नयाँ वर्षको समयतिर शुभकामना विज्ञापन लिनको लागि, अथवा कुनै यो भनौँ न पेसागत सङ्घ सङ्गठनहरूको अधिवेशनको बेलामा शुभकामना दिने वा अधिवेशनमा चुनावी मैदानमा उठ्नेहरूको सपोर्टको लागि गर्ने अनि प्रचार प्रसारको सामग्री बनाउने, त्यस्तो भने काम भएन, त्यो पत्रकारिता होइन भन्छु म।
त्यो चाहिँ शुभकामना र दिन अँ, अँ, चुनावी प्रचार प्रसारको लागि। अँ, उहुँ,
अब कसैले हो भनेर दाबी गर्छन् भने अब गर्न दिनुहोस्, के गर्ने।
उहुँ। र जस्तै अब यो पत्रकारिताको रिपोर्टिङको कुरा गरौँ हामी होइन, जुन तपाईँको अनुभवकै कुराहरू हामी यहाँ सेयर गरिराखेका छौँ, हामीलाई जति पनि यतिखेर दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूले पनि केही कुरा सिक्ने अवसर यो हाम्रो कुराकानीबाट अवश्य पनि मिलोस् भन्ने हाम्रो चाहना रहेको छ। जस्तै एउटा रिपोर्टिङको लागि जाँदाखेरि के हुन्छ भने, जस्तै एउटा दुर्घटनाको समाचार बनाउन हामी गयौँ होइन, त्यहाँ मान्छे मरिराखेको छ, हामी त उता अफिसबाट गइराखेका हुन्छौँ नि त रिपोर्टिङको लागि, त्यहाँ मान्छे जीवन र मरणको दोसाँधमा छ र हामीले चाहिँ त्यहाँ गएर चाहिँ त्यो जस्तै अब भिजेर खिचेर बस्ने कि त्यहाँ उद्धार गर्नपट्टि लाग्ने होइन, त्यो चाहिँ पत्रकारिता पेसामा अलिकति त्यो चुनौतीपूर्ण काम हुन्छ।
उद्धार गर्ने।
जस्तै अब त्यहाँ भिडियो नखिचौँ भने यता अफिसबाट गाली खाइने पिर, भिडियो खिचौँ भने उता मान्छे मर्ने हो कि बाँच्ने हो थाहा छैन होइन, त्यो अवस्थामा चाहिँ हामीले कसरी रिपोर्टिङ गर्ने?
अनि यसमा फरक फरक मतहरू छन् होइन। एकचोटि इन्डियामा यो फ्लडिङ हुँदाखेरि, यो भीषण यो के भन्छ भारी बर्सात र यो के भन्छ यो बाढी आउँदाखेरि के भयो भने एउटा बच्चा चाहिँ लामो 1 किलोमिटरभन्दा बढी दुरीमा बाढीमा पौडिँदै पौडिँदै गरेको चाहिँ माथि पत्रकारले हेलिकप्टरबाट सुट गर्नु, वास्तवमा उद्धार गर्नुपर्ने हो नि त, तल हेलिकप्टर तल लगेर माथि तान्नुपर्ने नि।
उहुँ, उहुँ,
त्यहाँनिर कहाँनिर यसो सुन्दा के चुकिन्छ भने अब एउटा पत्रकार मानवीय सेवा र उद्धारमा नलागिकन आफ्नो पेसा मात्रै गर्यो, यो त राम्रो भएन। तर त्यो कामलाई पछि गएर त्यो अनुदारता, त्यो उद्धार गर्न नसकेको अलिकति यो कठोर पत्रकारको हृदयलाई कहाँबाट जस्टिफाई गर्यो भने पछि त्यो दृश्य जब कास्ट भयो, टेलिभिजनमा आयो, विश्वभरिका लाखौँ करोडौँ दर्शकहरूले त्यो बालकको अथवा त्यो सानो बच्चाको वेलफेयरको लागि, कल्याणको लागि, सुरक्षाको लागि थुप्रै डोनेसनहरू प्राप्त भयो, विश्वभरिबाट राहतहरू, रिलिफहरू, सामग्रीहरू प्राप्त भयो। अथवा भनौँ न त्यो मानवीय विपत्ति अथवा प्राकृतिक विपत्तिको बेलामा मानवको रक्षाको लागि थुप्रै सहयोगहरू प्राप्त भयो। यहाँनिर छ कि कुरा, अब हामी रेस्क्यु गरेर बस्ने कि आफ्नो कर्म गर्ने भन्ने कुरा यहाँनिर छुट्टिन्छ। जेसुकै गर्दा पनि पत्रकारको काम चाहिँ मानव कल्याणको लागि हुनु पर्यो। अब होइन मान्छे च्यापिरहेको छ, अब त्यहाँ एकैछिनमा 5 मिनटमै हुरुक्क ज्यान जानेछ अथवा त्यहाँ मान्छेको प्राणै जानेछ भने त पत्रकारले खिचेर बस्ने कुरा त आउँदैन। संवेदनशीलता के हो, आवश्यकता के हो भन्ने कुरा पत्रकारको दिमागले छुट्याउन सक्नु पर्यो, होइन? म चाहिँ त्यति भन्छु।
ओके ओके। र अब हामी जुन अब समाचारको कुरा गरौँ, समाचार कसरी लेख्ने?
समाचार लेख्न सजिलो छ भन्छु म त। मान्छेलाई हित गर्ने, मान्छेलाई उत्प्रेरित गर्ने, मान्छेलाई आहा र ओहो बनाउने कुरा नै समाचार हो। सकियो।
र हामीले पत्रकारले गर्नुपर्ने कुराहरूको बारेमा धेरै कुराकानी गरिराखेका छौँ र पत्रकारले गर्न नहुने कुराहरू पनि छन्, ती के के होलान् है?
एगेन फेरि पनि म त्यही उत्तर दिन्छु तपाईँलाई, फेरि दोहोऱ्याएँ मैले। मान्छेले अहित गर्ने समाचार जतिसुकै चाखलाग्दो वा जतिसुकै ठुलो भए पनि लेख्नु हुँदैन। अन्ततगत मान्छेको सेवा गर्नको लागि हामी पत्रकारिता गर्छौँ। मान्छेलाई रिस, राग, द्वेषमा उमाल्ने काम पत्रकारिता होइन। अब एउटा उदाहरण दिने गरिन्छ यो तालिमहरूमा, विभिन्न प्रशिक्षणहरूमा। आगोमा दुध डेक्ची बसाल्यो भने के हुन्छ? उम्लिन्छ हो। पत्रकारले के गर्दैछ भन्दाखेरि आगो बाल्ने काम गरिरहेछ। पत्रकारिताको काम, यसको प्रभाव भनेको उम्लेको दुधलाई चलाउने हो, उम्लिन पनि नदिने, दुध पनि पाक्नु पर्यो, आगो पनि निभाउनु भएन, दुध त पाक्नु पर्यो नि, होइन? समाजमा आगो भनेको एउटा द्वेष, रिस, द्वन्द्व त उठिरहन्छ, यसलाई त हामी निभाउन सक्दैनौँ। अनि पत्रकारको काम चाहिँ के भने आगो बाल्ने काम भइरहेछ कि धेरै आगो झोस्ने काम धेरै भइरहेछ। तपाईँ अन्तर्वार्ता लिनुहोस्, प्रोभोकिङ, हार्ड प्रोभोकिङ क्वेसनहरू सोधेर एकैचोटि मान्छेलाई उचाल्ने वा तनावमा ल्याउने वा एग्रेसिभ बनाउने काम भइरहेछ। त्यसले त के म्यासेज जान्छ भन्ने कुरा हो। र टिभी स्टुडियोहरूमा हामीले फाइट खेल्न सिकाउने होइन, समाजको द्वन्द्वलाई न्यूनीकरण गर्ने संवादहरू ल्याउनु पऱ्यो कि न कि हामीले चाहिँ है एक दुईवटा पक्ष ल्याएर यसो यसो बजाएर त्यहाँ जुदाएर अनि हात हालाउ गरेको स्थिति ल्याउनु भएन। त्यो पत्रकारको काम भनेको चाहिँ के गर्ने भन्दाखेरि समाजमा धेरै कुराहरू रिस, द्वेष, राग, उतार चढावहरू भइरहेको छ, त्यसलाई मत्थर पार्ने वा मिलाउने काम गर्नु पऱ्यो, आगो मात्रै बाल्ने काम भएन। मेरो भूमिका त्यो यो उदाहरण दिने गरिन्छ र यो उदाहरण साँच्चैकै मननयोग्य छ जस्तो लाग्छ।
र जस्तै अब दुई नम्बरी धन्दाहरूको समाचार बन्छ होइन, हत्या, हिंसा, बलात्कारीहरूको पनि समाचार बन्छ र त्यो जस्तै हामीले समाचार बनाउँदा चाहिँ त्यो अपराधीको मुख थुनेर चाहिँ हामीले फुटेज लिइराखेका हौँ। हामीले त खास अपराधीलाई त बाहिर निकाल्नु पर्ने होइन र?
होइन, त्यसो गर्न मिल्दैन। पक्राउ पर्न साथ अपराधी हुँदैनन्, अभियुक्त बनिन्छ। तर गाह्रो कुरा र अप्ठ्यारो कुरा के छ भने हाम्रो समाजले पक्राउ पर्न साथ त्यो अभियुक्तलाई नै अन्तिम अपराधको रूपमा जस्तै गरी बुझ्छौँ क्या। त्यो बुझाउने काममा समाजको दोष होइन, दर्शक श्रोताको दोष होइन। जसरी रिप्रेजेन्ट गरियो अथवा जसरी प्रेजेन्ट गरियो, जसरी पस्क्यो त्यही बुझ्ने त हो नि। तपाईँले भातलाई अलिकति गिलो पानीमा कचौरामा हाल्नुहोस्, त्यो के हुन्छ? भात हुँदैन, त्यो खोले हुन्छ, होइन? तर त्यही भातलाई तपाईँले थालमा हाल्नुहोस्, त्यो भात हुन्छ, हो कि होइन? ल भन्नुहोस् त। त्यस्तै एउटा आरोपमा पक्राउ पर्नासाथ आरोपितलाई हामीले मिडियाले आरोपितको रूपमै, अभियुक्तको रूपमा चाहिँ हामीले प्रस्तुत गर्नु पऱ्यो कि ताकि ऊ फैसला भइसक्यो, यो त साह्रै सोह्रै आना एब्सोल्युट यो चाहिँ क्रिमिनल हो भनेर त्यस्तो खालको पोजिसनिङ भन्छ नि, त्यस्तो खालको चाहिँ प्रस्तुति हाम्रो मिडियाको कन्टेन्टबाट बाहिर गइरहेछ। यो चाहिँ साह्रै नराम्रो कुरा हो। यो जस्तो तपाईँ पक्राउ पर्न सक्नुहुन्न, तपाईँमाथि कुनै आरोप लाग्यो, कसैले चाहिँ उजुरी दियो, जाहेरी उजुरी दियो अथवा प्रहरीलाई, सुरक्षाकर्मीलाई तपाईँमाथि शङ्का लाग्यो, तपाईँ त पक्राउ त पर्नुहुन्छ, गर्नु पनि पर्छ। तर पक्राउ पर्न साथ अपराधी त हो त होइन नि। हामी के गरिदिन्छौँ, अपराधी जस्तै गरी बाहिर ल्याइदिन्छौँ। अनि भोलि निर्दोष भएर बाहिर आउँदाखेरि के हुन्छ भने पत्याउँदैन नि, किन पत्याउँछ र?
मान्छेले पत्याउँदैन।
किन यहाँ छातीमा टाँसेर लानु पर्यो, किन यो छोप्नु पर्यो होइन? बाहिर ल्याउने होइन, बाहिर ल्याउनु हुँदैन। सुरक्षाकर्मीको नियम होला, बाहिर यो जस्तो भनौँ न नकाब लाउनु पर्ने, स्कार्फ लाउनु पर्ने, त्यो के होला, त्यो गर्न दिने। तर प्रहरीले पनि गल्ती गर्छ, मिडिया आउन साथ मिडियालाई बढी यस्ता कुराहरू चाहिँ बाहिर ल्याउनको लागि बढी चान्स दिइरहेको हुन्छ कि सुरक्षाकर्मी, त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ मलाई। खोतल्ने नाउँमा सबै चिज खोतल्ने होइन।
र अहिले यो हाम्रो देशमा कस्तो खाले पत्रकारिताको आवश्यक होला? किनकि देश त निकै नै तल पुगिसक्यो होइन? अब जस्तै अहिले हाम्रै नेपालमा चाहिँ हत्या, हिंसा, बलात्कार, त्यसै गरी भ्रष्टाचार लगायत अन्य धेरै कुराहरूले हाम्रो देश खोक्रो हुन लागिसक्यो होइन, भइसकेको पनि छ। र यो देशलाई कस्तो खाले पत्रकारिताको आवश्यक होला?
धर्मेनजी होइन?
हजुर।
अब हेर्नुहोस् धर्मेनजी, मलाई त के लाग्छ भने हामीले राम्रो गर्ने भनेर कहिलेकाहीँ धेरै गल्ती गरिरहेका छौँ। हामीले अब कर्तव्य र अधिकार दुइटै कुरालाई सँगसँगै लानुपर्छ भन्ने कुरा भुलिरहेका छौँ। अहिलेको पत्रकारिताको आवश्यकता भनेको साँच्चीकै मान्छेले कर्तव्य पनि सिकाउने अथवा सम्झाउने, नसिकाए पनि सम्झाउने र अधिकार यो हो भनेर जानकारी पनि गराउने, दुइटै खालको पत्रकारिता चाहिएको छ। किनभने अधिकार सँगसँगै कर्तव्य पनि सँगसँगै हिँड्नुपर्छ, दुई रथका पाङ्रा जस्तै सँगसँगै हिँड्नुपर्छ र हाम्रो पत्रकारिताले ती कुराहरूलाई सम्झाउनु सिकाउनुपर्छ जस्तो लाग्छ। दोस्रो कुरो गजब छ, सजिलो छ वास्तवमा भन्ने हो भने यो सामाजिक उत्तरदायित्वको सिद्धान्तमा आधारित पत्रकारिताको ठुलो खाँचो छ होइन, ठुलो खाँचो छ। मैले भने यस्ता थुप्रै सामाजिक समस्याहरू छन्, सोसियल इस्युजहरू छन्, सही ढङ्गबाट चाहिँ समाधानतिर, समाधानमुखी होइन, प्रब्लम क्रिएटर होइन कि प्रब्लम सल्भिङ खालको जर्नलिजमको आवश्यकता छ अहिले।
र सच्चा पत्रकारिता गर्नको लागि पनि अलिकति जोखिम नै छ। जस्तै हामीले कसैको विरुद्धमा, भ्रष्टाचार विरुद्धमा समाचार लेख्यौँ भने ज्यान मार्ने धम्की आउँछ होइन, इत्यादि धेरै कुराहरू छन्। र तपाईँले अहिलेसम्म यो यति लामो समय पत्रकारिता गर्दै गर्दाखेरि तपाईँले त्यो भोग्नु भएको छ कि छैन?
मैले भोगेको छुइनँ, तर कस्तो भने समाचारै लेखेको कारणले वा मिडियाको कन्टेन्टहरूलाई बाहिर ल्याएको कारणले त छैन, तर काम गर्दाखेरि फिल्डमा अप्ठ्यारो चाहिँ छ। द्वन्द्वकालमा हामी कैयौँ पटक विद्रोहीबाट बुझ्नको लागि, सोधपुछको लागि भनेर रोल्पा जाँदा अथवा बर्दिया जाँदा हामी थुनिएका पनि छौँ, त्यो त आइहाल्छ। दोस्रो कुरा सुरक्षाकर्मीले अपहरणै भन्नुपर्छ, द्वन्द्वकालमा अब लगेर एक्कासी लगेर सोधपुछ गरेर पछि छाडिदिएको पनि त्यस्ता थुप्रैहरू छन्। तर समाचारै लेखेको कारणले यस्तो छैन, किनभने म आचार संहिता, मानवीय मूल्य मान्यतालाई पहिलो हेर्छु, ताकि मलाई मजा लाग्यो भन्दैमा, मलाई एकदम यो समाचार लेख्दा मलाई त्यो आनन्द दिन्छ भनेर आफ्नो आनन्दको लागि मैले पत्रकारिता कहिले पनि गरिनँ, त्यो हो। र दोस्रो कहाँनिर चाहिँ अब प्रतिस्पर्धीहरूबाट कहिलेकाहीँ यस्तो थ्रेटको फिल हुन्छ, त्यो चाहिँ राम्रो पत्रकारिता गरेकोले, श्रोता जनता अडियन्सले वाहवाही गरेको कारणले अथवा त्यो सफलताको कारण जल्ने डाहाले मान्छेहरूले रिसिभी गर्ने वा अलिकति अप्ठ्यारो पार्ने कामहरू चाहिँ भइराखेको हुन्छ। तर ती कुराहरू आउँछ, लेदो पानी बग्छ, धमिलो पानी बग्छ, बिस्तारै फेरि सँग्लिन्छ, बग्नु चाहिँ पऱ्यो, हामी बगिरहनु पऱ्यो।
त्यही भन्नुहुन्छ।
हजुर।
र तपाईँ यो पत्रकारिता पेसामा लाएर सन्तुष्ट हुनुहुन्छ?
ओहो, सन्तुष्ट भएर नै त यहाँसम्म छु होइन। म त भन्छु मान्छे सिन्सियरली काम गर्नुपर्छ, इमान्दार भएर काम गर्नुपर्छ र खुसी भएर काम गर्नुपर्छ। म जहाँ छु खुसी छु। मैले यो पेसा बाहेक अरू पेसा जान्दिनँ पनि, अरू विषय बुझ्दिनँ पनि। हामीले नबुझिकन पनि थुप्रै विषयहरूलाई बाहिर ल्याउनु पर्ने हुन्छ। हामी सदाको विद्यार्थी हौँ। एकजना सरले भन्नुभएको थियो, हामी त सधैँ लोकसेवा दिइरहनुपर्छ भन्नुहुन्थ्यो एकजना सिनियर पत्रकारले। साँच्चीकै हामी सधैँ नयाँ नयाँ विषयको परीक्षा दिइरहेका छौँ, पढिरहेका छौँ र दिइरहेका छौँ। र सूचना र जानकारीहरूको खोजिरहने काममा संसारमा सूचना र जानकारी भएको मान्छे नै बढी शक्तिशाली र धनी हुन्छन् रे। त्यसकारण ज्ञान, सूचना, जानकारी, शिक्षा सबै भएको एउटा कम्बाइन्ड फिल्ड हो यो, कम्बाइन्ड पेसा हो, समग्र एउटा स्वरूप हो यो। त्यसकारण यो पेसामा खुसी नहुने भन्ने त अब कुरै रहेन।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम क्षणमा पनि आइपुग्न लागिसकेका छौँ होइन?
हजुर हजुर।
पत्रकारको लागि राज्यले के गर्नु पर्ला?
होइन, पत्रकार पनि एउटा क्षेत्र हो। राज्यले जसरी नागरिकको सुरक्षा गर्छ, नागरिकका बढीभन्दा बढी मौलिक हक अधिकारहरूको सुरक्षा गर्छ, प्रजातान्त्रिक पद्धतिमा नागरिकसँग, जनतासँग धेरै अधिकार र राज्यसँग सीमित अधिकार हुनुपर्छ। त्यसै गरी पत्रकारिता क्षेत्रलाई पनि राज्यले धेरैभन्दा धेरै स्वतन्त्रता दिएर धेरैभन्दा धेरै कर्तव्यहरू पालना गर्ने एउटा पद्धति प्रणाली विकास गरेर आचार संहिताको मजाले पालना गर्ने वातावरण बनाएर प्रत्येक पत्रकारलाई परीक्षा दिने, आचार संहिता पढ्न पढाउनलाई उत्प्रेरित गरेर र पेसागत सुरक्षाका लागि थुप्रै उपायहरू जस्तो विज्ञापन भयो, तालिम भयो, होइन, थुप्रै कुराहरूको व्यवस्था गरेर चाहिँ यो पेसालाई मर्यादित बनाउनु पर्यो। यो पेसालाई बढीभन्दा बढी स्वतन्त्रताको उपभोग गर्ने, अभ्यास गर्ने चाहिँ क्षेत्र बनाउनु पर्यो। र पत्रकारहरू साँच्चीकै म चाहिँ पत्रकारिता गरेर पढेर बुझेर म निरन्तर लाग्छु है भन्नेको लागि चाहिँ त्यो वातावरण सरकारले बनाइदिनु पर्यो, राज्यले त्यो बनाइदिनुपर्छ। व्यक्तिले मात्रै बनाएर पुग्छ, हामी तपाईँ हामी बनाइरहेछौँ, गरिरहेछौँ नि, यो हाम्रो पहल हो। तर राज्यले पनि गर्यो भने त थप हुन्छ नि, होइन? जनता, पत्रकार, राज्य सबै समाज मिलेर सबैजनाले इन्टिग्रेटेड एउटा चाहिँ इफोर्ट लगायो भने हामी विकसित हुन्छौँ।
हुन्छ, हामी यतिखेर कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आइपुग्न लागिसकेका छौँ र यतिखेर हामीलाई हेरिराख्नु भएको दर्शकको लागि के भन्न चाहनुहुन्छ? जस्तै तपाईँलाई भनौँ भनौँ लागेको कुरा र मैले सोध्न छुटाएको कुरा।
मर्यादित पत्रकारिताको नै सवालमा हामी जोड दिउँ र जनताभन्दा पर गएर गरिने पत्रकारिताको कुनै भ्यालु छैन। जनताको कल्याणको लागि अथवा श्रोता दर्शकको कल्याणको लागि हामीले पत्रकारिता गर्नुपर्छ। र मैले भने नि, एउटा गलत म्यासेजले धेरै कुराहरूको हानि गर्न सक्छ र एउटा सही म्यासेज दिन सक्यो भने त्यसको मल्टिप्लायरको काम गर्छ यसले। अझ म्याजिक मल्टिप्लायर भनिन्छ मिडियाको कन्टेन्टलाई। मिडियाको कन्टेन्ट भने त्यसकारण सुझबुझका साथ त्यसलाई बाहिर ल्याउने, त्यसलाई बाहिर चाहिँ दर्शक श्रोतामा लाने गरिसक्यौँ भने एउटा राम्रो मिडिया कन्टेन्टले एउटा सिपालु पत्रकार र एउटा उत्तरदायी, समाजप्रति उत्तरदायी पत्रकारले ल्याउने कन्टेन्टले एउटा जादुमय प्रभाव छाड्न सक्छ। यसतर्फ श्रोता दर्शकहरूको पनि सद्भाव, माया र खबरदारी रहिरहोस् र हामी पत्रकारहरूको पनि त्यसप्रति चाहिँ सदा मन लागिरहोस् भन्न चाहन्छु। विशेष गरी त यहाँहरूको टेलिभिजनको सदा उन्नति होस्।
दर्शकबिन, अब हामी पनि कार्यक्रमबाट ओझल पर्नुपर्ने बेला आइसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अर्को हप्ता हामी नयाँ अतिथिको साथमा कुराकानी गर्ने बाचाको साथ म धर्मेन्द्र श्रेष्ठ यस टेलिभिजन सेटबाट ओझल पर्छु। नमस्कार।